हेलो साथीहरू, नमस्ते।
कति साह्रो हतार भएको हौ?
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ झोरले सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। यो गर्मीमा एकदम केयरफुल हुनुहोला साथी, लास्ट टु मच गर्मी छ होइन। सो तपाईँहरू पनि आफ्नो केयर गर्नुहोला, म त अभियसली गरि नै हाल्छु नि होइन। अनि आज चाहिँ म छोटो मिठो मिनी भ्लग लिएर फेरि पनि आइसकेको छु। I hope तपाईँहरूले यो भिडियो हेरेर मलाई फेरि 183बाट 200 पुऱ्याइदिनुहुन्छ भने होप लिएको छु। I hope है, होप I new रे कि म भर्खर च्यानलमा न्यू न्यू इन्ट्री गर्दैछु। सो म सिक्दैछु, सिक्दै जाँदैछु। यहाँहरूले फिडब्याक पनि दिँदै जानुहोला होइन, अब के कस्तो हुन्छ अपडेट गराउँदै जानुहोला। So I will try my best. अनि यहाँहरू सबैमा शुभ बिहानी शुभ प्रभात भन्दै आज पनि म अफिसको लागि रेडी भइसकेको छु। अब म अफिस जान लागेको छु र अफिसमा गएर चाहिँ म आज के के गर्छु, कस्तो गर्छु, कहाँ जान्छु भनेर चाहिँ सर्ट क्लिप्सहरू चाहिँ यहाँलाई देखाउन चाहन्छु। सो गाइज स्टे ट्युन, सबैजना हेर्दै गर्नुहोला र पुरा भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Stay tune guys, bye bye. ल यो चाहिँ मेरो बसन्ती, बसन्ती चाहिँ मलाई कुरिरहेको छ। अब म चाहिँ अब अफिस लाग्न पर्ने हुन्छ। म पनि रेडी भइसकेको साथीहरू, कस्तो देखेको छ? मलाई क्या राइडर त होइन, तर मलाई यस्तै हेलमेट लगाउनु मनपर्छ। सो अब म रेडी भइसकेँ। अब चाहिँ एकैचोटि अफिसमा पुगेर मिल्यो भने भिडियो गर्छु, नमिल्यो भने कहाँ निस्किनुपर्छ फिल्डमा अनि कुरा गर्छु। Okay bye, stay tune, bye. साथीहरू यो बाटो हेर्नु न, यो भरतपुर हो कि, यो बाटो चाहिँ मलाई यस्तो आँखा चिम्लेर चलाउन मन लाग्छ कि है। अनि यत्तिकै भएन कि भरतपुर देख्नुभयो नि, हाम्रो भरतपुर, राम्रो भरतपुर। यो बाइपासको बाटो नि साथीहरू, my God पुरै हो क्या। म यसै फिदा होइन कि यो बाटो हेर्नु न, वा नि एकचोटि भरतपुर चाहिँ भिजिट गरिदिउँ है साथीहरू। भिजिट गर्नको लागि यता नजिक पनि छ हौ। ल
गर्दैछु। ओके गाइस, साथीहरू ल जाँदैछु है म।
जे होस् मलाई भरतपुरको यो बाटोहरू चाहिँ यस्तो मनपर्छ कि होइन, फ्रेस हो नि। सो गाइस स्टे ट्युन। ल म चाहिँ अहिले मेरो साथीलाई लिन जाँदैछु।
हामी चाहिँ पर्सा लागेको भनेर के आज नयाँ बाटोबाट जान लागेको है साथीहरू।
यहाँ बजारबाट यताबाट चाहिँ बजार निस्किन्छ। अनि चाहिँ
हरू चाहिँ अब
पार्सामा त मान्छे टन्नै हुन्छ नि है, पार्सा त मान्छे टन्नै।
साइकलमा हिँड्नेहरू हुन्छ त, अनि साइकलमा हिँड्ने सबै त्यो पदमपुरतिरबाट यता नारायणघाटतिर काम आउँछ नि त, सब साइकलमा ग्रुपमा हिँड्छ है, ग्रुपमा। त्यही बेलामा त नि अस्ति त्यो बाघले एट्याक गरेको त, त्यही बेलामा त नि साइकलमा सबैजना साथीहरू थियो अरे होइन, काममा आउँदाखेरि।
ए हो र, त्यसले हो र।
अनि साथीहरूले अनि उसलाई एट्याक गरेर बाघले, अनि साथीहरूले अनि ऊ कराएर एकचोटि बाघले उसलाई हानेर, उसले पनि बाघलाई एकचोटि हानेर, अनि साथीहरू नजिकै थियो कराएर, अनि सबैजना भएर नि त भएको अरे। एक्लै भयो भने त बाघ थियो नि बिचरा। यही जङ्गल हो है साथी, बाघ भन्छ यो चितवनको जङ्गल हो, यो नेसनल पार्क एरिया चाहिँ होइन, तर यतापट्टिको एरिया चाहिँ।
तर भित्रको बाटो त्यस्तो कि सबै टिप्पर कुदेर त्यो माथि त बनाएको छ कतै कतै त। ल अब म माथि कालिका नगरपालिका पुगेपछि देखाउँछु। बाटो त बन्दैछ बन्द त बिचरा है। यो खगरी खोला नपत्याउँदा अनि कत्रो बाढी आउँछ। आया, यिनले चाहिँ दिदीले बोडी किन्न लगाउनु भएको छ। कति भयो मुठा अरे? न्युरो कति राम्रो
40 बढी हो क्या हो?
न्युरो केलाएर सिटी लाउने जस्तो हो नि त्यो बोडी होइन?
कुन यो?
तामाहरू बुढी हामी चाहिँ यहाँ छौँ। भएन मकै बोडी भनेको कस्तो हो? मेरो आजको ड्राइभर दिदी बहिनी यिनीको। ल लाग्यौँ है लाग्यौँ। यिनले खोजेको 40 बोडी के अरे मकै बोडी यहाँ रहेछ 40 बोडी। ल छिरेमै कालिका नगरपालिका छिरेमै।
के त्यो घाँस नि सबै पतेराले काट्छ राम्रो।
यताबाट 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 भयो। घरको मान्छे चाहिँ मान्छे र घरमा चोर पसेर गयो भनिदिनु पऱ्यो। हामी घरमा आएर नि गइसक्यौँ। बहिनी चाहिँ नआउँदो रहेछ। कुकुर त हो, तर यति साह्रो पनि आफ्नो होइन कि यत्रो सुई लाउनुपर्छ अहिले टोकेपछि। अनि सोल्टी पुरा बिजी छ। के बास्ना आयो, के बास्ना आयो, बास्ना आयो, के बास्ना आयो, के हो यहाँ त बास्ना आयो पो हुन्छ त साथीहरू। हामी अहिले सानो एउटा काममा छिरेछौँ, पछि पछि ल यो चाहिँ सेक्रेट हुन्छ। ए हस् हस्, होइन हामी बाहिरै बस्छौँ होला। आमा अगाडि खुर्सानी डर। ए होइन हामी गइहाल्ने दाइ। लाग्यो म यहाँबाट फेरि हामी चाहिँ यसको बाटो मलाई मन पर्यो। भ्लग हेरेर कमेन्ट गर्नु। दाइ पर्सा कताबाट निस्किन्छ? हजुर टाढी निस्किनु पनि हुन्छ।
टाढी त यहाँबाट जान छोटो पर्छ होइन, 4-5 किलोमिटर फरक पर्यो।
हजुर
पर्छ र अब यताबाट गयो छोटो पर्छ, मेसोपामा त पर्दैन, सोपामा छोटै टाढो पर्छ।
पर्सा जानलाई यसो जाऊँ न, सोधेर आउँ न फेरि। ए हजुर, ए हस् हस् हुन्छ हस्। ल हामी चाहिँ यो बाटो पर्सा गएको छैनौँ, सोध्दै खोज्दै जाँदैछौँ के बाटो पर्सा। एकचोटि गएको जस्तो लाग्यो है तपाईँहरूमा यो बाटो गएको। ए खोलेसी मलाई आइपुग्यौँ हामी। कस्तो राम्रो राम्रो घर बनाएको छ नि,
अहिले जब बन्दै गएको नि घरहरू राम्रो राम्रो बन्दै।
कस्तो डिजाइन राम्रो राम्रो घर बनाएर भने। साथीहरू हामी भित्रबाट आएको होइन, तर कस्तो राम्रो राम्रो घर बनेको। यो बाटो त आफ्नो लङ टाइम हिँडेको त कति पछाडि आएको यो बाटो हामी है। अब यहाँबाट पर्सा निस्किन्छौँ एकैछिन। ल फाइनली हामी हाइवेमा टच भयौँ। पर्सा चोक निस्किँदा हामी चैनपुर चोक निस्क्यौँ, तल निस्क्यौँ, अब माथि हामी चैनपुर चोक निस्क्यौँ।
माथि निस्क्यौँ तल।
सो यता चाहिँ अब हामी चाहिँ पर्सा जाने माथि धेरै तल निस्केछौँ दिदी। ल केही छैन साथीहरू, बल्ल हामी हाइवे टच भयौँ। अलि माथि जानुपर्ने थियो, तलबाट केही भएन, यो पनि ठिकै छ, माथि पनि घुम्नै पर्ने थियो। माथि चाहिँ सरुको पालाबाट निस्किन्छ क्या, त्यही भएर।
के भ्लग बनाए कि अझ भ्लग पनि भइसक्यो अरे।
यसलाई कारवाही गर्नु पर्यो फ्याट्टै।
यहीँ ल्याएर जोड्न नाकमा लिएर आएर पूजा त्यो ब्लग हेर्नु नि तर्सिन्छ होला।
होइन,
केही भन्नु छैन मलाई, नक्कली आउँछ बेला गाली गर्छ। आज बाज्न बिर्सेछु जाति।
म कहिले चाहिँ बाजे, म कहिले बाजे, म कहिले छुच्ची भएँ?
आज बाज्न बिर्सिएँ अरे भन्दै निस्केर।
Okay bye, tata, see you. ल अब म तपाईँहरूलाई पर्सा बजार घुमाउँछु है, पर्सा बजार घुमाइदिन्छु ल। यो 24 कोटी चोक भन्छ यसलाई, यो पर्सा बजारको 24 कोटी चोक यो फेरि नारायणघाटको 24 कोटी चोक होइन है साथी, पर्सा बजारको 24 कोटी चोक। ल पर्सा बसेको पुरानो दिनहरू याद आयो, पहिला यहाँ बसेको नि त। त्यहाँ बडारी ज्वेलर्स कहाँ पुगेछ, यहीँबाट छिर्यौँ हामी। अब हामी यहाँबाट छिर्छौँ श्रेष्ठको लेडिज फेसन। ओ ल पर्साको त फेमस हो नि त यो। यो पर्साको म्याङ्गो सिनेमा हल। ल है ल, दानवीर लागेको रहेछ है गाइजहरू, दानवीर, पूजा शर्माको दानवीर।
बाटो छ छैन होला हौ।
सिपले निकाल्यो पराल, त्यहाँबाट
बाटो छैन।
पूजा छ। हामी यहाँदेखि यता लिन्छौँ। ल अब फेरि हाइवे टच हुन्छौँ। ल आइसक्यो, मैले पर्सा पनि घुमाइदिएँ तपाईँहरूलाई एक राउन्ड लगाएर। अब चाहिँ हामी नारायणघाट फर्किन्छौँ। टाढी बजार ल अब सौरा चोक आइपुग्यौँ हामी। सौरा जानु भएको छ नि घुम्नलाई? सौरा आउनु भएको छ नि घुम्नलाई? ल सौरा चाहिँ नेक्स्ट टाइम कुनै दिन लैजानु है तपाईँहरूले मलाई, अनि धेरै माया गर्नुहुन्छ। एउटापट्ट चाहिँ सौरा चोक जाने। मलाई यो चोक आएपछि धेरै कुरा याद आउँछ, अनि हामीलाई नै धेरै कुरा याद आउँछ यो चोक आएपछि चाहिँ होइन। अब के गर्नु, त्यस्तै छ, यादगारै त्यस्तो राम्रो छ क्या, मिठो सम्बन्ध छ जे होस् यो ठाउँसँग मेरो, नबिर्सिने होइन। मेरो हुलिया हेर्नु न, मेरो साउनी। हेलो भन्नु न, हेलो भन्नु न, कस्तो लाज मान्नु भयो र?
हेलो।
हेलो। पातल देखेको चाहिँ म यस्तो पातली भयो। ऐ के हो, भातै नखाएको जस्तो हुनुभयो यार। ट्याट कहाँ जिम जानु हौ, खानदानी जिउ घटिसक्यो जिम गयो भन्ने नि। बक्सिने जति भयो हिँडेछ गाइजहरू। ल इष्ट, ल ल ल, इष्टमित्री आफन्ती भेट्दै हिँड्न पर्ने अवस्था आइरहेछ। अब हामी यहाँबाट राइट लिन्छौँ। हो के को जाम यति साह्रो? बिरहीको तालमा फुल फुल्यो कमल नजर। कति साह्रो हतार भएको हौ?
रोकिदिरहनु मन लाग्छ नि त, यस्तो गऱ्यो भने त हर्न बजाएको बजाइ बजाइहाल्छ।
के साह्रो हतार भएको त्यसलाई? यतै साइड लाग्छ
बाटै नदिनु
है।
कस्तो हर्न बजाएको।
कति साह्रो हतार भएको त? बाटो क्रस गर्न लागेको के आएको छ नि त्यहाँ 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 त्यसलाई। हामी चाहिँ यता काम सकेर दिदीको घर जान लाग्यो। अब त्यहाँ गएर यसो चिया सिया खाइन्छ अनि हिँडिन्छ। अब दिदीको घर जाने अनि त्यहाँबाट चिया खाने, चिया खाएर अनि फेरि निस्किने, निस्केर अनि टिकौलीको जङ्गलमा पेट्रोल हाल्नुपर्छ। अनि त्यस पछाडि बिहान कस्तो इनर्जीको साथमा बोलिरहेको थिएँ म, यो गर्मीले गर्दा बोल्नु मनै हरायो। वेट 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 वेट, ल म पानी पर्ला जस्तो छ होइन, तर खोइ के हो के हो। के हुन्छ यता जामै जाम। ल अब हामी चाहिँ यो चाहिँ नाइ, यो असारमा चाहिँ बिहे नगरौँ होला।
10,000 15,000 हालेर मेकअप गर है, त्यो कामै छैन सब।
त्यहाँदेखि छैन के अरे 15,000 मेकअप गयो, पसिनाले एकपट्टि रोटी मासु बनाउनु होला यार। मेरो पेट्रोल टिप टिप इम्पिटीमा कुद्दैछ। बसन्तीलाई अब यसो फुल टाइम गराउन पर्ला।
लाग्यो तेल हालेर अब लाग्यो। अब आजभोलि यहाँ किन यस्तो विधि बजार लाग्छ है? खतरा बनाएको छ नि यहाँ है यो एरियाहरू क्या। कति हजार भएको भाइ? हजार। यहाँ पो गएको सोल्टीहरूले के भयो? चेकिङ ए नहीं है, नहीं है। लाइसेन्स मसँग छ अनि आज दिदीले मेरो चलाइरहनु त्यही भएर छैन चेकिङ। लाइसेन्स वाले इधर है, उसको भी लाइसेंस तो है, पर क्या है ना। ओए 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 ओए, बिस्तारै बिस्तारै रोकै रोकै रोक रोक, फेरि अहिले अङ्कल मामाले चेकिङ हान्थ्यो भने त केटी भोलि फेरि क्लासले जानुपर्छ नि। गाडीलाई मात्रै हो। जाऊ जाऊ जाऊ, कुद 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 कुद। हमारे पास अभी लाइसेंस तो है ना। आज हामीलाई होइन रहेछ। Thank God.
कस्तो डर लाग्ने।
गल्ती भएपछि यस्तै डर लाग्छ न। अब के गर्नु, कहिलेकाहीँ यस्तै हुन्छ। ल आइगा साथीहरू, यो चाहिँ यो भरतपुर, ल यो फोर लाइनको बाटो, यो बाटो हेर्नु न यार साथीहरू, बाटो मा कसम। अब यहाँ फुलहरू लाउनु बाँकी नै छ। घरका भरतपुर, भरतपुरका टाढाका, हजुरलाई कहाँ हेर्न पर्यो भन्दा यहाँ हेर्नुहोस् ल, हामी यहीँको मान्छे हो। ल है, घाम चाहिँ यहीँ छ। फेरि गर्मीको चाहिँ भण्डार भए पनि सुविधाहरू चाहिँ छ है साथीहरू। के गर्नु, चिची पनि पापा पनि खोजेर नपाइने रहेछ। अब गर्मी भयो भनेर के गर्नु, यस्तो सुविधा फेरि कहाँ पाउनु यसरी। अम्मा अब हामी चाहिँ यो लेन लिन्छौँ, किनभने हाम्रो साइड यता हो नि त। ल पानी पो पऱ्यो त साथी। ल 5 बजिसक्यो होइन, अब चाहिँ अफिस छुट्टी भएर निस्केँ। पानी पो पऱ्यो त आफ्टर लङ टाइम। ओ ल, यत्तिको पानी त पर्नु पर्ने हो थियो, आज त पानी पऱ्यो। ल है, अब अलिक छिटो जाम घर पुग्नुपर्छ, पानी पऱ्यो। अब यत्तिकै भ्लग बिट मारौँ होला है। आजको भ्लग कस्तो थियो हेरेर प्रतिक्रिया दिनु होला होइन। अब राम्रो नराम्रो लाग्यो के लाग्यो हेरिदिनु होला। भर्खर नयाँ आएर सेक्दैछु हेर्दैछ। सो ल स्टे ट्युन गाइस, हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अहिले चाहिँ म गएको, बाई। उडी उडी चुप्पा सबैजनालाई ल। आन्टी ल अलिक आउनु यार, पानीमा भिजेको मजाको फेरि बेग्लै हुन्छ नि साथी। के गर्नु ल है, ल मौसमले पनि सानै छाड्यो। ल म यो गइरहेको छु साथीहरू। ल अब चाहिँ पानी पर्यो फाइनल्ली। ल अब म गएको घर पुग्छु अब एकैचोटि। स्टे ट्युन, हेर्नु होला, प्रतिक्रिया दिनु होला, कस्तो लाग्छ सब्सक्राइब पनि गरिदिनु होला होइन, सपोर्ट गर्नु होला, कस्तो के लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। ल बाई गाइस, लभ you. ल लभ you भन्छ। यस्तो राम्रो छ क्या यो भरतपुरको बाटो साथी।